हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
रिना बस्नेतको जुन यो पसल SRC cosmetic gift and पसल गिफ्ट एन्ड हाउस यो बन्द अहिले सिलबन्दी गरिएको अवस्था छ।
उहाँको म एकदमै मिल्ने साथी हो। यता हुनुपर्ने यता अलग्गै छ भनेपछि अब त्यो भनेको मान्छेले मारेर ल्याएर राखेकै ठाउँ हो यो चाहिँ होइन। तर यो मरेको माथिबाट झरेर मरेको चाहिँ होइन, ल्याएर राखेकै हो। यो चाहिँ हामी पुरै सबै जनताले ठोकुवाको साथ भन्नु सकिन्छ। अन्तिम भेट त अब गएको थियौँ हामी होइन, हजुर कन्सर्ट गएको, पहिला कन्सर्टभन्दा अगाडि हामी यहाँ बर्थडेमा गएको थियौँ। बर्थडेमा गएर हल्का अब खाएर आयौँ होइन। यो आत्महत्या चाहिँ हुँदै होइन, म ठोकुवा साथ भन्छु होइन। तर यो मारेर ल्याएर राखेकै हो। जुनसुकै उसमा भनौँ इलाकामा भनौँ, जुनसुकै ठाउँमा भनौँ, यो माथिबाट झरेर मरेकै होइन। यो भनेको ल्याएर मारेर राखेको सर्लक्कै हो। अनि जस्तो भए पनि नाङ्गो अवस्थामा भेटेपछि मैले पनि नानीले ओढेको टवेल ओढाएँ। म तपाईँलाई एउटा कुरा चाहिँ म तपाईँलाई दिदी म भन्छु, तपाईँलाई म केही कुरा अहिलेसम्म भनेको छुइनँ, अन्तिम एउटा कुरा चाहिँ भन्छु तपाईँलाई भन्नुभएको थियो। अब मेरो साथीलाई जसरी नाङ्गो झार पारेर त्यहाँ लडाएको छ नि, त्यसरी नै नाङ्गो झार पारेर त्यसलाई पनि मार्नु पाऊँ भन्ने उचित छ हाम्रो पनि। ज्यानभन्दा प्यारो गऱ्यो भने त्यो साथीले मार्छ जस्तो लाग्छ त भाइ, तपाईँ आफै पनि भन्नु न।
त्यो अपरिचित मान्छेले नभएर कुनै चिनजान व्यक्तिले नै बोलाएर लगेर कुनै ठाउँमा मारेर ल्याएर यहाँ लडाएको धेरै लुच छ, हुत्याहारा हुनुहुन्छ। अहिलेको इन्चार्ज चाहिँ हुतिहारा छ। यो के भएर चाहिँ उहाँ त्यस्तो भइरहेको छ? न पैसामा बिकेर हो न के हो, उहाँ पैसा कमाउनु मात्रै आउनु भएको हो कि कुनै हामी जनतालाई सुरक्षित दिनु आउनु भएको हो?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
रिना बस्नेतको जुन यो पसल SRC cosmetic gift and पसल गिफ्ट एन्ड हाउस यो बन्द अहिले सिलबन्दी गरिएको अवस्था छ र प्रशासनले यति बेला चाहिँ यसलाई मुख्य रूपमा केन्द्रित गरेर अनुसन्धान र अध्ययन गरिरहेको अवस्था छ र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो पसल अहिले बन्द रहेको छ र यहाँ हामी तपाईँहरू माझ यसको विशेष रिपोर्टिङ प्रस्तुत गरिरहेका छौँ। यति बेला हामी काठमाडौँबाट विशेष युनिट आज पथरीमा आइपुगेको छौँ र घटनास्थल अहिले सामान्य बन्दै गएको छ र भोलिसम्मको जुन अल्टिमेटम यहाँका स्थानीय जनताहरूले दिएका छन् प्रशासनलाई र हेरौँ भोलिको कस्तो रिपोर्ट आउँछ प्रशासनबाट, त्यसपछिको आन्दोलन फेरि घोषणा गर्ने भन्ने तयारी भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र यहाँनिर म केही प्रत्यक्षदर्शीहरूसँग कुरा गर्न चाहन्छु। र हामी यति बेला यो पथरी बजारको जुन घटना घटेको घटनास्थलमा आइपुगेका छौँ र एकदमै यो पथरी बजार मात्र नभएर यति बेला देशमा शोक छाएको छ। सम्पूर्ण पूर्वेलीवासीहरू यति बेला शोकमा डुबेका छन् र म कुराकानीलाई नै अगाडि बढाइरहेको छु। प्रत्यक्षदर्शी अनि जो मृतक हुनुहुन्छ उहाँको एकदमै मिलनसार साथी हुनुहुन्छ, उहाँबाट केही विस्तृत जानकारीहरू लिने प्रयत्न गरिरहेको छु। यहाँलाई स्वागत छ।
हुन्छ, म कविता दाहाल बोलेको होइन। उहाँको म एकदमै मिल्ने साथी हो, साथी हो एकदमै मिल्ने, तर दुःख मन लागेको छ होइन। जे जस्तो भए पनि अब उहाँ यस्तो नहुनुपर्ने, जस्तै सुकै भए पनि हिँड्नु न, यस्तो ठाउँमा भएको छ होइन, यस्तो ठाउँमा घटना नहुनुपर्ने भएको छ। तर हामीलाई पनि नमिठो लागिरहेछ होइन। तर पनि उहाँ त्यस्तो खालको मान्छे नै हुनुहुन्न थियो। तर पनि अब त्यस्तो अचानक त्यस्तो भइहाल्यो। अब पुलिस प्रशासनले भन्नुहुन्छ यहाँ माथिबाट झरेर मरेको भन्नुहुन्छ होइन, तर झरेर मरेको चाहिँ होइन। जे जस्तो भए पनि माथिबाट झर्दाखेरि सिधै हुनुपर्ने होइन, जे जस्तो माथिबाट झर्दाखेरि सिधै हुनुपर्ने यहाँनिर छ, यता हुनुपर्ने यता अलग्गै छ भनेपछि अब त्यो भनेको मान्छेले मारेर ल्याएर राखेकै ठाउँ हो यो चाहिँ होइन। तर यो मरेको माथिबाट झरेर मरेको चाहिँ होइन, ल्याएर राखेकै हो। यो चाहिँ हामी पुरै सबै जनताले ठोकुवाको साथ भन्नु सकिन्छ होइन। तर यो चाहिँ माथिबाट झरेको होइन। म चाहिँ
तपाईँहरूको अन्तिम भेट कस्तो थियो, कहिले भएको थियो?
अन्तिम भेट त अब गएको थियौँ हामी होइन, हजुर कन्सर्ट गएको, पहिला कन्सर्टभन्दा अगाडि हामी यहाँ बर्थडेमा गएको थियौँ। बर्थडेमा गएर हल्का अब खाएर आयौँ होइन। खाएर भन्नाले पुलाउ खायौँ, अब मासु सासु खायौँ होइन। अब त्यो बर्थडेमा त ड्रिङ्क्स त गर्नुभएको थियो, हल्का गर्नुभएको थियो, पहिलाको जस्तो गर्नुभएको थिएन। 2 गिलास आदि खानुभएको थियो। अब खाएकोलाई खाएकै भन्नु पऱ्यो नि त होइन भाइ। अनि खानुभएको थियो, मैले रेडबुल खाएँ, उहाँले बियर खानुभयो, अनि पुलाउ खानुभयो, अरू बेलाको जस्तो खानु भएन। तर पनि उहाँलाई लागेको थिएन त्यतिखेर, त्यस्तो केही थिएन।
अनि खाएर आएपछि कन्सर्ट गयौँ। कन्सर्ट गएर आएपछि अनि मेरोमा एकछिन बस्नुभयो। बस्नुभयो पछाडि अनि अब म माथि जान्छु भनेर पानी खाएर माथि हिँड्नुभयो। दुईजना साथी हुनुहुन्थ्यो।
त्यतिन्जेल त कुनै फोन कलहरू आएको थिएन उहाँलाई? के
फोन आएको थियो, अलिअलि फोन आउँदै थियो, फोन आएको थियो, फोनमा बोल्नुभयो, एकछिन एकछिन भन्नुभयो।
को मान्छेको फोन आएको थियो?
त्यो हामीलाई थाहा भएन, किनभनेदेखि हामी आफ्नो आफ्नो ठाउँमा हुन्छौँ होइन, आफ्नो आफ्नो।
कल डिटेलमा हामीले रिपोर्टिङ अवस्थामा त्यहाँ पनि देखा परेको छ होइन, को मान्छेसँग बोल्नु भएको थियो भनेर।
अब त्यो भनेको अब हामी आफ्नो आफ्नै ठाउँमा अब बिजी हुन्छौँ होइन, थाहा हुँदैन। कसको फोन आयो भन्दाखेरि साथीभाइको आउँछ नि हौ दिदी के गर्नु साथी।
कति बजेको थियो त्यति बेला ठ्याक्क?
त्यतिखेर ठ्याक्कै 11:30 बजेको थियो। 11:30 बजे यस्तै कुरा गरेपछि अनि 11:30 बजे बाहिर निस्किनु भयो। म मेरो दोकानमै बसिरहेको थिएँ, म मेरा नानीहरू आउनुभएको थिएन, उयो कन्सर्टबाट आउनुभएको थिएन र म त्यहाँ बसिरहेको थिएँ। अनि उहाँ एउटा साथी पनि हुनुहुन्छ, अर्को होमा साथी हुनुहुन्छ, दुईजना चेनगेटभित्र पस्नुभयो। अनि दिदी तपाईँ ढोका लाउनु, नानीहरू पनि आउँदैछन् होला, ढोका लाउनु, म पनि ढोका लाउँछु, नानी आएपछि भन्नुभयो। चेनगेटभित्र पस्नुभयो, म पनि आफ्नो ढोका लाएर बसिराखेँ। नानीहरू आएपछि म पनि माथि गएँ। अनि उहाँ अब माथि गएपछि तल पनि ओर्लिनु भएन, नानी पनि माथि नै गयो। उहाँको नानी एउटा छोरा पनि छ 14 वर्षको। अनि छोरा माथि गए पछाडि अब एक्कासी बिहान चाहिँ थाहा भयो मलाई पनि। अनि बिहान थाहा भयो,
कति बजीतिर थाहा पाउनुभयो? सुरुमा कसले
समथिङ 6 बजेतिर थाहा भयो होला। त्यति साह्रो मैले घडी पनि हेरेको थिइनँ, मान्छे पनि थुप्रै थुप्रेका थिए। अनि समथिङ 6 बजीतिरै थाहा भयो।
के लाग्छ तपाईँलाई, यो चाहिँ आत्महत्या हो कि हत्या हो?
यो आत्महत्या चाहिँ हुँदै होइन, म ठोकुवासाथ भन्छु होइन, तर यो मारेर ल्याएर राखेकै हो। जुनसुकै उसमा भनौँ इलाकामा भनौँ, जुनसुकै ठाउँमा भनौँ, यो माथिबाट झरेर मरेकै होइन, यो भनेको ल्याएर मारेर राखेको सर्लक्कै हो। त्यस्तो मजाले यस्तो गरेर राखेको छ अनि त्यस्तो मिलाएर राखेको हुन्छ भन्नु त।
कुनै घाउ चोटपटक थियो शरीरमा निल्दा?
घाउ चोटपटक त जस्तै उयो पल्टाउँदाखेरि म त उता गइहालेँ होइन। यहाँ सबै साथीहरूले भन्दैछन्, उहाँ हस्पिटलमा पनि भन्दैछन् यस्तोमा रोपेको छ, अनि यस्तो छातीमा रोपेको छ, यस्तोमा पनि अलिकति ढर्खराएको छ अरे, अनि खुट्टामा पनि हल्का रोपेको छ भन्ने कुरा छ।
घटनास्थलबाट विस्तृत रिपोर्टिङ तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ र प्रत्यक्षदर्शी त्यस्तै गरी उहाँका मिल्ने साथीले त्यो दिनको विशेष घटनाहरू के के थिए त्यो बारेमा बताइराख्नु भएको छ। र पछिल्लो समय पथरीमा एकदम धेरै आतङ्क मचिएको छ। यति बेला यहाँका अधिकांश जनताहरू सडकमा ओर्लिएका छन्। यहाँ चाहिँ धुलो उडेको छ, धुवाँ बलेको छ। चाहिँ यो अवस्था सृजना हुँदाखेरि पनि प्रशासनले कुनै विस्तृत रिपोर्ट सत्य तथा छानबिन गर्न सकिरहेको छैन। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। यी नेपाली चेलीहरू, यी नेपाली नारी महिलाहरू अब कहाँ गएर सुरक्षित हुने, हामी कुन ठाउँमा सुरक्षित हुन्छौँ? अब हामी अब सिंहदरबारमै गएर बस्नुपर्ने हो या के हो? यो विस्तृत रूपमा सरकारले यसको जवाफ दिनैपर्छ। के भन्नुहुन्छ तपाईँ? तपाईँको साथी त यहाँ तपाईँकै अगाडि यस्तो भयो भने अब तपाईँ कसरी सुरक्षित हुनुहुन्छ होला?
भोलिको दिनमा हामीलाई पनि त्यसरी नै मार्यो भने हामी कहाँ हाम्रो केटाकेटीलाई बिजोग हुन्छ होइन। त्यो भनेको सरकारले सुरक्षित दिनु पर्यो हामीलाई पनि, त्यही भन्नु खोजेको मैले। अनि जस्तो भए पनि नाङ्गो अवस्थामा भेटेपछि मैले पनि नानीले ओढेको टवेल ओढाएँ। ओढाएपछि अब मैले आफैले ओढाएँ, जस्तै प्रशासनसँग मैले उयो इजाजत मागेर मैले ओढाएँ, मैले उहाँलाई ओढाएँ।
तैँले तपाईँ आफैले उडाउनु भयो।
ओढाएपछि जस्तै भए पनि छोरी मान्छेको इज्जत छोरी मान्छेले ढक्नुपर्छ भन्ने मैले त्यस पछाडि मैले ढकिदिएँ होइन। अनि मलाई पनि नराम्रो लागिरहेको छ मेरो साथीको अब त्यस्तो भएपछि होइन। जस्तै भए पनि दुःखमा त लागि नै राख्छ होइन भाइ। जस्तै भए पनि अब उहाँले न्याय चाहिँ पाउनै पर्छ, उहाँले न्याय जसरी भए पनि पाउनै पर्छ, त्यही चाहिँ भन्नु हाम्रो उचित छ।
पक्कै पनि दर्शकवृन्द, जो पत्थरीवासी यहाँका जनताहरू अहिले जनसागर ओर्लिएको छ सडकमा र हामी मरेर भए पनि पीडितलाई न्याय दिलाउँछौँ भन्नुभएको छ। मर्नु किन नपरोस् तर पीडितलाई न्याय दिलाएरै छोड्छौँ भन्नुभएको छ। आजको घडीमा यो अवस्थाको सत्य तथा छानबिन भएन भने फेरि यस्ता धेरै घटनाहरू घट्नेछन् र यस्ता धेरै पात्रहरू छन्। हिजो निर्मला काण्डदेखि लिएर चितवन काण्ड, त्यस्तै गरी नेपालगञ्जदेखि लिएर विभिन्न ठाउँमा यसरी दिन दहाडै घट्ने घटनाहरूले गर्दाखेरि आज सरकारमाथि प्रश्न चिन्ह पनि खडा भएको छ, प्रशासनमाथि प्रश्न चिन्ह पनि खडा भएको छ। त्यसपछि तपाईँहरूको जुन त्यहाँबाट आउनुभयो, माथि भयो होइन, त्यहाँबाट सम्पर्क भएन एकैचोटि बिहान।
भएन भएन भाइ, त्यो त्यस पछाडि अन्तिम बोली भन्नुभएको थियो, म तपाईँलाई एउटा कुरा चाहिँ म तपाईँलाई दिदी म भन्छु, तपाईँलाई म केही कुरा अहिलेसम्म भनेको छुइनँ, अन्तिम एउटा कुरा चाहिँ भन्छु तपाईँलाई भन्नुभएको थियो।
अन्तिम बोली के बोली बोल्नुभयो तपाईँहरूले?
तर त्यो भन्नै पाउनु भएन। अर्को साथी पनि आउनुभएको थियो कि त्यसैले गर्दाखेरि भन्नु पाउनु भएन कि अब के कुरा भन्न आँट्नुभएको थियो मलाई। त्यो कुरा भन्नुभएको भए त जस्तो उहाँको मृत्यु हुने पनि थिएन होला होइन, तर त्यो भन्नु भएन मलाई, त्यो चाहिँ भन्नै पर्ने थियो, खै किन भन्नु भएन।
के छ तपाईँहरूलाई त्यस्तो कुनै शङ्का उपशङ्का केही छ त्यस्तो?
शङ्का त कुनै छैन होइन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो मार्ने मान्छेलाई चाहिँ अगाडि ल्याएर त्यसलाई पनि त्यसरी नै नाङ्गो अवस्थामा पारेर हामीले पनि त्यसलाई उयो गर्नु पाऊँ। हजुर ने, जस्तो अब मेरो साथीलाई जसरी नाङ्गो झार पारेर त्यहाँ लडाएको छ नि, त्यसरी नै नाङ्गो झार पारेर त्यसलाई पनि मार्नु पाऊँ भन्ने उचित छ हाम्रो पनि। हजुर
भनेपछि जुन घटनाको लागि विशेष रूपमा अनुसन्धान गर्न चाहिँ प्रशासनबाट केही व्यक्तिहरूलाई पक्राउ गरेर हिरासतमा राखिएको छ, के उहाँहरू नै लाई चाहिँ नै हामीलाई मान्य हुने छैन त्यो?
त्यो त अब देखेको छैन होइन, अब देखेको भए त हामीले पनि यो रहेछ, यसले के भएर यस्तो गरेको भनेर हामीले पनि अब केही क्वेसनहरू सोध्नु सकिन्थ्यो नि त होइन, त्यो देखाउनु भएकै छैन। अब त्यो नदेखाए पछाडि अब हामीले त्यस्तो कुराहरू भन्नु पनि मिलेन होइन। त्यो अब हिजो
सामाजिक सञ्जालमा उहाँसँग के प्रेमहरू बसेको केही थियो अरे भन्ने खालको समाचारहरू पनि प्राप्त थियो।
थियो अरे भन्ने कुरा छ, तर त्यो उयसमै देखाएको छ होइन। अब नेपालसँग थियो भन्ने सम्बन्ध चाहिँ छ होइन, तर उहाँले त मार्नु भयो जस्तो लाग्दैन होइन, तर उहाँको पछाडि अरू पनि छन् होला जस्तो लाग्छ, तर उहाँले चाहिँ मार्नु भएन।
तपाईँलाई के लाग्छ,
जस्तै सानोदेखि नैको उहाँको उयो छ अरे भन्ने कुरा छ, अहिले चाहिँ थाहा पाउँदैछु म पनि, नभए मलाई त्यति थाहा थिएन मलाई। हजुर त्यति नै चाहिँ मलाई थाहा छ होइन, त्यहाँदेखि उपरान्त मलाई थाहा छैन।
तपाईँले के आधारमा उहाँले चाहिँ मार्नु भएन होला, त्यस्तो घटना घटेन होला भन्नु?
जस्तै अब जस्तै ज्यानभन्दा प्यारो गऱ्यो भने त्यो साथीले मार्छ जस्तो लाग्छ त भाइ, तपाईँ आफै पनि भन्नु न। अब
त्योभन्दा अगाडि उहाँले चाहिँ नि बच्चाहरूलाई केही कपडाहरू किनिदिने, उहाँलाई किनिदिने, त्यो
त्यो त अब नानीले नि भनिराखेको छ त मलाई, अब यस्तो यस्तो किनिन्थ्यो भनेर भनिरहेको छ, मलाई त त्यो कुरामा केही थाहा छैन पनि होइन। यो यस्तो घटना भएपछि मात्रै न थाहा भएको मलाई पनि, त्यस्तो थाहा त मलाई यो घटना भइसकेपछि मात्रै यस्तो यस्तो किनिदियो मलाई, यो अङ्कलले मलाई त्यस्तो किनिदियो भनेर भनेको छ। त्योभन्दा अगाडि चाहिँ हामीलाई त्यति थाहा थिएन। आफ्नै अब
अहिले उहाँका चाहिँ नि जुन छोरा, त्यसपछि उहाँका माइती पक्षका व्यक्तित्वहरू चाहिँ आउनुभयो होला, के छ उहाँहरूको अवस्था?
माइती पक्षको आउनुभएको छैन, घर पक्षको आउनुभएको छ, गइसक्नुभयो, आएर पनि गइसक्नुभयो। अहिले सोध्नुहुन्थ्यो होला, आएर पनि गइसक्नुभयो, अघि आउनुभएको थियो, आउनुभएको थियो, जानुभयो अहिले अब। अब छ नि, अब उहाँलाई पनि धेरै दुःख मन छ नि होइन, के भएको छ कसो भएको छ भनेर यसरी क्वेसन सोध्नुभन्दा अगाडि जस्तै म त्यो मान्छेलाई चाहिँ अगाडि ल्याएर उभ्याउनु पाउँदा चाहिँ त्यो राम्रो हुन्थ्यो भन्ने हाम्रो सबै जनताको उयसमा माग त्यति नै छ।
पक्कै पनि तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यी अधिकांश महिला, हाम्रो नेपाली आमाहरू, नेपाली नारीहरू एकदमै असुरक्षित अनुभव गरिराख्नु भएको छ। यति बेला हामी सञ्चारकर्मीहरू कहाँ मात्र पुग्ने, कति मात्र यस्तो दुःखद घटनाहरू लेख्ने, कति यस्तो दुःखद घटनाहरू तपाईँहरूमा आज प्रस्तुत गरिराख्ने, यसको ठाउँमा कुनै सुखद एउटा उमङ्ग उल्लास हर्षको समाचारहरू लेख्न पाउँदा हामी कति गौरवान्वित हुन्थ्यौँ होला, हाम्रो छाती गर्वले फुल्थ्यो होला। तर हामी पनि बाध्य छौँ यसरी नेपाली चेलीहरू, नेपाली आमाहरू यसरी दिन दहाडै यसरी मरिरहेको अवस्था देख्दा हाम्रो पनि एकदमै आँखा रसाएका छन्, मन पिल्सिएका छन् र बोल्न बाध्य छौँ। मसँग बोल्ने कुनै शब्द नै छैन। यति धेरै यो जघन्य अपराध भएको छ, यति धेरै निर्मम यो विभत्स हत्या या आत्महत्या, यो हामी रिपोर्ट, प्रशासनको रिपोर्टपछि हामी तपाईँहरूमा आज रिपोर्टिङ गरि नै राख्नेछौँ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, आमा हुनुहुन्छ, केही शब्द बोलिदिनुहुन्छ उहाँले पनि।
नि आमा।
नमस्ते। अब मेरो नाम शोभा देवी गोलान हो, गोलान तामाङ।
के भन्नुहुन्छ यो घटनाको बारेमा? तपाईँहरूको घर आँगनमा, तपाईँहरूको जुन यो आँगनमा यस्तो घटना घटेको छ,
यो घटनाको बारेमा चाहिँ कस्तो लाग्छ भने मारेर अन्तै ल्याएर फालिदिएको। पहिला सिकाबारमा पनि यस्तो एउटा तामाङ भाइलाई यस्तै सेम थियो। अब ठिक्क लडेर मरेको तिन तलाबाट भनेर पल्लो भित्तामा पुर्याएको थियो। अहिले पनि सेम त्यस्तै यो बहिनीलाई नग्न अवस्थामा कुनै ठाउँ लगेर त्यो अपरिचित मान्छेले नभएर कुनै चिनजान व्यक्तिले नै बोलाएर लगेर कुनै ठाउँमा मारेर ल्याएर यहाँ लडाएको हुनसक्छ भन्ने यसो शङ्काजनक छ हामीलाई चाहिँ।
भन्दाखेरि चाहिँ नि तपाईँको शरीरमा कुनै त्यो निलडाम त्यस्तो होइन,
उसको यस्तो घाँटीमा मजाले हेर्नु नदियो, पुलिसहरूले दिएन हो कि पर पर हटाएर आफन्तलाई पनि दिएन, उसको आमा बाउ रोइ कराई आमा आउँदा पनि दिएन। अनि घाँटीमा रोपेको छ अरे, सेम उहीँ गएर घोपामा हेर्ने, यहाँबाट हेर्दा पनि मुखमा चोट अनि चल्नीमा चोट अनि घाँटीमा रोपेको छ अरे, मारेरै फालेको आशंका छ। त्यो
के भन्नुहुन्छ आम दर्शक श्रोता अनि जो सम्बन्धित निकाय सरकारलाई के भन्नुहुन्छ यति बेला तपाईँ?
यो पुलिस प्रशासनको चाहिँ धेरै लुच छ। योभन्दा अगाडिको घटनालाई पनि उहाँले छानबिन गरिदिनु भएन, कारबाही नै भएन, त्यत्तिकै झ्यासमिस गरिरहेको छ अहिलेसम्म।
भनेपछि यो घटना नि पुलिस प्रशासनकै मिलेमतोमा हुन सक्छ,
हजुर, त्यस्तै शङ्का लाग्छ। किनभने अब उहाँले त छानबिन गरिदिनु पर्ने, हामी जनताले नै गर्ने, जनताले आफ्नो लागि आफै सुरक्षित गर्ने हो भने यो इलाकाको के हामीलाई उनै भएन। इलाका यो नबसी उठेर गयो भयो।
हामी आफै पनि हाम्रो चाहिँ जिउ ध्यानको रक्षा गर्न सक्छौँ होइन?
हजुर, योभन्दा अगाडिको इन्सपेक्टर हुनुहुन्थ्यो इन्चार्ज, उहाँले चाहिँ धेरै सिङ्घम, उहाँले चाहिँ धेरै गस्ती पठाउनुहुन्थ्यो गाउँ गाउँ, बजार नभएर गाउँ गाउँ पनि उहाँ आफै हिँड्नुहुन्थ्यो। अहिलेको धेरै लुच छ, हुत्याहारा हुनुहुन्छ अहिलेको इन्चार्ज चाहिँ, हुतिहारा छ। यो के भएर चाहिँ उहाँ त्यस्तो भइरहेको छ? न पैसामा बिकेर हो न के हो, उहाँ पैसा कमाउनु मात्रै आउनु भएको हो कि कुनै हामी जनतालाई सुरक्षित दिनु आउनु भएको हो? त्यो चाहिँ अब आँखाले देखेको छैन, तर भ्रष्टाचारी हो भन्ने शङ्का लाग्छ।
अब के भन्नुहुन्छ भोलिसम्मको जुन अल्टिमेटम तपाईँहरूले प्रशासनलाई दिनुभएको छ त्यो अल्टिमेटमसम्म पनि विस्तृत छानबिन भएन भने अब तपाईँहरू कस्तो योजना बनाउनु भयो?
भएन भने त सबै गाउँ छर छिमेकी सबै उठेर जाने, पुलिस थाना सबै उठाइदिने, काम छैन, पुलिस संसाधनको कामै छैन।
भएन भने हामी सबै अब आन्दोलनमा सबै उठाइदिने काम छैन हामीलाई। यत्रो महा यस्तो मेन बजारमा होइन, बिना वस्त्र नग्न अवस्थामा ल्याएर लडाउँदा त्यो दिन कन्सर्ट थियो, बिहा बटुल सबै थियो, जहीँ तहीँ बिहा लगाउनु झाङझाङ त्यस्तो बेला उहाँले त गस्ती खटाउनु पर्ने हो नि त।
अब जस्तो जे भए पनि यस्तो भएको छ। अनि सबै त्यो अब राति रातिको जे पनि हिँडिहाल्छ होइन, त्यहाँसम्म त खटाउनु पर्ने हो।
आज कन्सर्ट छ, कोही खाएर पो, कोही केटाहरू केटीहरू कसैलाई केही त्यही त कुनै नराम्रो दृष्टिले केटाहरूले हेर्छ कि नराम्रो केटाहरूले भनेर, अथवा झै झगडा गर्छ कि खाएर मादक पदार्थहरू भनेर त्यो दिन त गस्ती उहाँले छप छप पठाउनु पर्ने हो नि।
लडेर कतै कुना काप्चामा केही पो भएको छ कि भनेर यसो खटाउनु पर्ने हो। खै खटाएको त भन्थ्यो, कता कता खटाउनु भएको थियो
छैन, उहाँ कानमा तेल हालेर बस्नु भइरहेछ। त्यसरी चाहिँ भएन। उहाँलाई चाहिँ तुरुन्त सरुवा गरेर कि अर्को इन्चार्ज इन्सपेक्टर ल्याउनु पर्यो।
कि यहाँनिर न्याय दिलाउनु पर्यो कि उयो गर्नु पर्यो।
उहाँले त न्याय दिलाएर मात्रै सरुवा हुनु पर्यो। अहिले त सरुवा हुनु पनि पाउँदैन होइन।
न्याय त्यत्तिकै सर हुनै पाउँदैन।
कि बर्खास्त गर्नु पर्यो, उहाँलाई हटाउनु भयो त्यो जिम्मेवारीबाट कि चाहिँ भने चाहिँ सत्य तथ्य छानबिन भएपछि मात्र?
यो 2-3 हजुर छानबिन गर्नु पर्यो, सत्य तथ्य अपराधीलाई चाहिँ छानबिन गरेर कारबाही हुनु पर्यो। यो त्यस्तो खालको बहिनी पनि होइन।
पक्कै पनि जुन त्यो दिन कति बजीसम्म त्यहाँनिर चाहिँ तपाईँहरूको कन्सर्ट चलेको थियो?
कन्सर्ट चलेको त त्यो त्यति थाहा भएन। हामी चाहिँ गयौँ 10:30 बजीतिर, 10:30 बजीतिर गयौँ, आउँदाखेरि 11:30 बजी थियो। हजुर,
कुनै पनि हालतमा यस्तो मेन बजारमा चोकमा 11:30 12 बजी मध्यरातसम्म कन्सर्ट गर्ने त्यो अधिकार कसले दियो? त्यो प्रशासनलाई होइन थाहा होला र प्रशासनको जिम्मेवारीभित्र पर्छ यो। पनि एकदम धेरै यहाँनिर यसको पनि चाहिँ छानबिन गरिनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र हिजो तपाईँहरूको सहमति भएको थियो अरे प्रशासनमा कहाँनिर वार्ता बस्नु भएको थियो विशेष व्यक्तित्वहरूसँग?
3 दिनसम्मको म्याद दिएको छ। 3 दिनसम्म भएन भने त यहाँ सबै जनता उठेर गएर अनि त्यो इलाका सबै उठाइदिने हो। त्यति नै माग छ हाम्रो। अब त्यति माग छ र यहाँनिर उयो गर्नै पर्छ। जस्तो अब त्यो मान्छेले कुन मान्छेले मारेको छ त्यो मान्छेलाई अब यो निकाल्नै पर्यो नि होइन।